अहिले हेर्नु।
के हो? के को पेपर हुन्छ? यसरी गिलो गिलो बनाइहाल्छ। के चाहिँ भएर यस्तो उठेको हौ यो चाहिँ? हामी चाहिँ आज सेलरोटीको पार्टी छ यहाँनिर। अनि यहाँनिर छ रोटी। अनि स्कुल यही छेउमा छ नि त, त्यही भएर कस्तो क्याच्याङ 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 भिडियो।
मैले गरेँ, बेसी पऱ्यो।
हेलो युट्युब फ्यामिलीहरू, नमस्कार। तर आज चाहिँ मैले अब हिजोको भिडियो अघि दिउँसो इन्ड गरेँ काकाहरूको घरमा। अनि अहिले चाहिँ आमाको घर आइसकेको छु। अनि त्यही भएर चाहिँ अहिले कति दिउँसोको 3 बजिसक्यो होला, मैले टाइमै नहेरिकन भिडियो स्टार्ट गरेँ। अनि अब बेलुका भनौँ न, अब 3 बजीदेखि चाहिँ फेरि नयाँ भिडियो स्टार्ट गरेको। अनि अब माथि उलाबारीमा खासै केही थिएन नि त, बेलुका खाना खाएर सुत्यो, अनि बिहान पनि उठ्यो। अब धेरै समयमा आइन्छ, अनि अब काकीहरूसँग खानाहरू बनाउँदै गफ गर्दै गरेको थियौँ, अनि त्यही भएर खासै केही थिएन नि त। अनि त्यही भएर चाहिँ मैले भिडियो बिहान अब स्टार्ट नगरेको, अनि त्यही भएर इन्ड मात्र गरेँ एकैचोटि। अनि अब यता तल घर आएरै भिडियो स्टार्ट गर्छु भनेर सोचेको थिएँ र अनि भर्खर भिडियो स्टार्ट गरेको नयाँ। अनि हजुरहरूले अब टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला आज चाहिँ अनि अब विशेष गरी भिडियो चाहिँ के को हुन्छ भनेर चाहिँ। अनि अहिले चाहिँ म चाहिँ खालि माइती आएपछि क्या सेलरोटी खानु साह्रै मनपर्छ क्या, बानी पनि भइसकेछ। अनि अब उता घरमा अब आफूलाई बनाउनु आउँदैन, अनि त्यही भएर यहाँनिर आमाले बनाउनुहुन्छ नि त। अनि त्यही भएर यहाँ अब सेलरोटी बनाउने खाने आज चाहिँ भनेर सोचेको। अनि रेडी पारिसक्नु भएछ आमाले चाहिँ अघि नै पिठोहरू मुसेर। अनि आमाले चाहिँ अब सिक्नु पनि हुन्छ, तिमीहरू पोल न पनि भन्नुहुँदैछ। अब हेरौँ है। आज चाहिँ भातको साथै रोटी खाने, सुत्केरी नानीले चाहिँ अब मासु भातै खान्छ। अनि यहाँनिर छ पिठो, अघि नै आमाले रेडी गरिराख्नु भएको टक्कसँगले पिठो। यो चाहिँ पुरा घिउमा मुस्नु भएको अरे। म चाहिँ अघि आएर एकछिन ढल्केँ नि त, त्यही भएर भिडियो बनाउनु पाइनँ। अनि यहाँनिर आमाले मटरै होला पकाउनु भएको जस्तो लाग्यो, मटर र आलु। अनि म चाहिँ यहाँ तिलहरू भुटेर अचारको लागि रेडी पार्नु पऱ्यो भनेको। ए, मटर त उसिन्नु भएन रहेछ, आलु मात्रै उसिन्नुपर्छ। अब मटर उसिन्नु पऱ्यो। यो चाहिँ अचारलाई पनि हुन्छ अनि झोललाई पनि। ल साथीहरू, यहाँ काँक्रा ल्याइ पुऱ्यायो। अब चाहिँ अचारको लागि म काट्नु रेडी हुँदैछु। अनि अहिले चाहिँ तर 4 बजेछ ठ्याक्कै। अनि स्कुल यही छेउमा छ नि त, त्यही भएर कस्तो क्याच्याङ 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 भिडियो स्टार्ट गर्दा कराएको आवाज आएछ। अहिले चाहिँ स्कुल ठिक्क छुट्टी पनि भएछ। नगर नि, त्यस्तो गर्नु हुँदैन खानेकुरामा। ल, अहिले मामा बोलाइदिन्छु फेरि म।
के बनाउनु चटपटे?
होइन हौ, अचार, काँचो अचार। काँचो अचार बिना चाहिँ सेलरोटी अधुरो।
ए, भनिरहेको छु।
अस्ति आमाले भान्जा पनि आउँछ भन्दै थियो, भरे तेरो।
उसलाई थाहा छैन।
बोजूलाई के थाहा त अब? नगर न हौ, बेसुरी नगर त। भने नटेकेको आमा। खुर्सानी थियो त है। लामो भएछ छ। काँचो अचार बनाउनुको लागि चाहिँ रेडी गरिरहेको छु। अचार पनि थोरै भन्दा भन्दा धेर भइहाल्यो। भाँडा सानो अनि अलिक खनाउनु पऱ्यो। ला, अचार त थोरै भन्दा भन्दा यति भएछ, अब कसले खाइसक्छ नि यत्रो अचार?
सक्छ नि।
खाइसक्छ? कसले खान्छ नि? धेरै पो भएछ, थोरै बनाउनु भन्दा भन्दै अचार त। खोर्सानी, मेथी, बेसार चाहिँ यहाँ तेलमा अघि झानेको मैले। यसो बनाएको रेसिपी हालिदिनु भनेर मैले बनाएको अचार भनेर आमाले अनुहार देखेन हुँदैछ। यो सेतो तिल लगाएर त्यस्तै हुन्छ, अचार चाहिँ सेतो सेतै हुन्छ। तर मलाई चाहिँ यो फेरि सेतो तिल लगाएको मिठो लाग्छ क्या, छोप मनपर्छ, त्यही भएर म सेतै लाउँछु प्रायः। कहिले कहिले चाहिँ फिलिङ्गे आलस, आलस पनि राम्रो हुन्छ छोप नि, छोप तर कुट्नु गाह्रो हुन्छ आलस चाहिँ। हेर्नु त अचार यति भयो। अझै अलिअलि पानी लाउनु होला। ल साथीहरू, मैले चाहिँ अचार बनाएँ, चाखेँ, दामी भएछ, अमिलो पिरो टक्क लाएर। अनि अब चाहिँ अचार भइहाल्यो। अब म आलु र मटरको नै फेरि झोल बनाउँछु।
भएछ ग्यास त फेरि सानो बनाउँदा पनि सानो आगो हुन्छ, ठुलो बनाउँदा नि यस्तो डढी झन् एकदमै उभो हुन्छ। त्यो मटर चाहिँ काटेको मटर थियो, उम्रेन, धेरै दिन भएर उम्रेर मासु पकाएकै मासु खाने सुटले मटर खानु बिर्सेर यति धेरै उम्रिरहेको छ। अनि आलु थोरै हुन्छ होला भन्थ्यो, त्यो थोरै उम्रेन, एक रास भयो तरकारी। लुजा साथीहरू, जे पर्ला पर्ला। यहाँ अब यो उम्रिन्छ, उम्रिएपछि पाक्यो। अचार पनि रेडी, सुप पनि रेडी। तर नुन चाहिँ यत्रो झोला बेसी लाग्दैन भनेर मलाई थाहा भइसक्यो, त्यही भएर नुन चाहिँ थप्ने हो। तर आमाले कडा खानु हुँदैन, त्यही भएर ठिकै लगाइदिन्छु। धेरै छ फेरि त्यति पकाएको जुठो भाँडाको यहाँ लाइन लागिरहेछ यति धेरै। अनि यो गर्ने हो टक्क जुठो भाँडाहरू पहिले, अनि म रोटी पोलेको देखाउँछु। रोटी पोलेको देखाउनु गइरहेको छु। अब त रोटी कुखुरा ठुङ्सेको फेरि आँखा पोलेर फेरि अहिले कति 5 बजिराखेको छ। घाम त अब त अस्तायो भन्दा नि हुन्छ। छैन, फुलसुङ उसको मामासँग गइगयो, त्यही भएर सुनसान पो छ त हौ।
रोटी हुँदैन।
त्यो रोटी अरे त्यो उयसमा गरेको चुलामा पो।
त्यहाँ त अनि उ त्यो ओदान भाँचियो हुँदैन, त्यसको बिचको भाँचियो। अनि यो चुल्हा राखेको
रोटी चाहिँ पाक्दैछ है हाम्रो रोटी।
अब छिटो निकाल्यो।
के भयो त रोटी त सलक्क त छ।
खै अन्त कस्तो हुन्छ रोटी पनि पोल्दा पोल्दा दिमाग खराब हुन्छ यस्तो खतरा। त्यस्तो काँडा र कुँडीको हुन्छ त ल, जोड्दा पनि जोडिँदैन त हौ।
खै तेल अलिक खरेन कि के हो,
त्यो त टाँसिएर उठ्दैन।
के भएर अनि
बाङ्गो र टेढो यस्तो पनि हुन्छ रोटी, बाङ्गो र टेढो
बाङ्गो टेढो त ठिकै हो,
के
अलिक तेल नखरेको जस्तो के भइगयो त?
हो नखरिएको यो खतरा।
खालको रोटी भयो भयो भन्छन्।
मेरो त झार्नै पो जान्दिनँ कि न के हो न, रोटी नै टिरिरी भइहाल्छ।
त्यो त बुलाकी लगाएको त त्यही भयो त।
पऱ्यो होला त्यहाँ आँखामा पसिना।
नरम चाहिँ भयो भने भइगयो, तर नरमै होला यो मैदा मिसाएको हामीले, नरमै जस्तो छ हौ रोटी त।
कान्छी।
उयो डाडु पनि यो के के यस्तो रहेछ हौ झिरिमिरी। ल साथीहरू, अब म फेरि यहाँ रोटी पोल्नु भन्दैछु। म त झन् पोल्नु चाहिँ अहिलेदेखि अलिअलि अलिअलि पोल्ने कि, तर
होइन, डाडुले मजाले लाउँछ।
मजाले ढङ्गै छैन हौ मेरो पनि। ला म त उल्टो पो लाग्यो क्या हौ रोटी त। वाउ, पहिलोचोटि पनि दामी भयो त।
दामी भयो।
खै मैले त उल्टो पो लाग्यो क्या हौ रोटी पनि कसरी भयो हौ यसरी।
जसै लागेको कताबाट घुमाइ
खै कताबाट घुमायो घुमायो उल्टो जस्तो पो लाग्यो, देखिरहेछ त्यहाँ।
खै
अनि यतिको ठिकै होइन ले। के चाहिँ भएर यस्तो उठेको हौ यो चाहिँ? मेरो राम्रो भयो भनेर त त्यस्तै पो फोन्डा जस्तै के उठेको हौ यस्तो यस्तो। अनि उस्तै त भयो त आमा छोरीहरू, राम्रो पो भयो होला भनेको त। यसरी नै घुमाउँछ कि कसरी घुमाउँछ? यसरी त राम्रै हुन्छ फेरि भरे आफै कहाँबाट आउँछ
अब त्यो ओइ अब पल्टाउँदा त उयो त्यस्तो काँडा निस्किन्छ होला। अहिले त राम्रो भयो त, कस्तो राम्रो देखिरहेको।
है आफै।
मोबाइलमा पनि राम्रो देखेको छ, तर अब त्यहाँ उल्टाउँदाखेरि अहिले फेरि त्यस्तै काँडा हुन्छ।
त्यस्तै
पनि नै के भएर काँडा आएको उतापट्टिबाट लगा दाउरा।
अस्ति तिहारमा पोलेको झन् नाम्रो जस्तै भइगयो र। ओह, त्यस्तै।
हो त नि, के भयो त्यस्तो भएको?
ल साथीहरू, हाम्रो बेजत्तै हुने पर्यो है, रोटी त त्यस्तो भइहाल्छ। ल लाउँदा त राम्रै हुन्छ, के भएको फेरि पल्टाउँदा त यस्तो।
अनि हौ ठेउला ठेउ
साथीहरू, मैले पोल्दैछु रोटी चाहिँ यसरी हेर्नु नि, मजाले घुमेको देख्छ होइन। अहिले पल्टायो भने यतातिर गाँठो आइहाल्छ। के भएको यस्तो?
तर गाँठो छ है क्या।
आमाले पोलेको नि त्यस्तै हुन्छ कि मेरोमा त।
के दाउनी पुगेन होला नि।
अनि त्यही भएर आमाले पोल्नु र मैले पोल्नु एउटै भयो क्या, गाँठो निस्केर। त्यही भएर आमा चाहिँ अब सुत्केरीको लागि कुखुरा बनाउनको लागि जानुभयो, अनि त्यही भएर मैले पोलेको।
छोडेको मैले।
अनि यहाँ फेरि सुत्केरीले सिक्ने अरे, अनि एक दुईवटा चाहिँ यसो म पनि ट्राई गरौँ भनेर नि, म पनि आउने त होइन नि। उयान यस्तो हुन्छ क्या। एकछिन अफ गर्दा अब म फेरि पालो आयो,
म आउँदिनँ हौ। छ्या। अहिले त मलाई झन् आउँदैन रहेछ।
पालो आयो कान्छी बहिनीको। यहाँ रोटी यति पोली खानु छ, यहाँ तिनजनाले फेरिसक्यौँ है हामीले। ए के गर्छस्
ल कोही मेरो झन् सुरुमै फुलौरो आयो त।
आज रोटीले गाल पार्यो ए साथीहरू।
यो त झरेर हौ मेरो। देखिस् कति राम्रो पो बनाएँ त मैले नि।
ल हो त्यो अहिले पल्टा न, त्यस्तै फुफुलै आउँछ।
ए भगवान्, नहेर्छ मेरो पालीमा फुकुन्डो। फुकुन्डो आउँछ कि आउँदैन भनेर होला।
पल्टा न, रातो भइसक्यो। ओ ओ त्यस्तै त हो नि।
छैन, मेरोमा आएन, यो त अगाडि नै थियो।
त्यो
ओइ मैले पहिलोचोटि नै कति राम्रो बनाएँ हो, अरूमा त फेरै पुग्दैन थियो।
यस्तै छ है रोटी चाहिँ साथीहरू हाम्रो।
ल मै बनाउनु पऱ्यो कस्तो।
अब यहाँ चाख्नु पर्ने हुन्छ। आमा यो छोचो गरेर खाँदा हुन्छ?
अँ
आमा नै कता यस्तो छ रोटी चाहिँ। यो छोचो गरेर खाँदा हुन्छ?
चढाउनु अरे हौ।
मैले अघि चढाएको त र पनि यसो चुडाएर यसो फेरेर खान।
यहाँ देख्छ मेरो। ल साथीहरू, अब म रोटी ट्राई गर्दैछु। टुक्रेर पो भयो त हौ, अलिक नरमै भयो जस्तो छ। आमाले अघि चढाइसक्नु भयो। मासु चपाएर दाँत दुखेर भइसकेको छ। तपाईँले चबाउनु भएन रोटी त। रोटी त नरम दामी भएछ, मिठो। मलाई नि रोटी लभर मनपर्छ मलाई झन्।
आमा छोरालाई बोलाएन भन्छ र भ्लग देखेर।
अब म तरकारी अचारसँग खान्छु। बसेर सबैजना खाऊँ भनेर कोही छैन, भाइ पनि मामाहरूको भनेको त आइस क्या हो, यसको त आइ लामो रहेछ, आइगयो।
अहिले नानी कसलाई छोड्यो?
आउनु मानेन।
कहाँ छोडेको?
ए उता उता।
ओजस्वीहरूसँग होला।
भाइ पनि अघि मामाहरूकोमा तोरी थ्रेसर लाउनु गएको थियो, आइपुग्यो। अब खानु होला, फेरि त नुहाउने हो नै त्यो। मलाई चाहिँ हतार परिसक्यो यहाँ तरकारीसँग खानु। ल यस्तो छ हाम्रो। अनि रहेछ रोटी,
अनि के त नाचे
अचार यहाँ छ हाम्रो।
आदि मामा जाने विकासको।
अब चाहिँ खाने हो।
ए मोबाइल बन्द एकछिन,
के हो?
मोबाइल बन्द गर अहिले हेर्नु।
के हो?
के को पेपर हुन्छ यो चाहिँ फेरि?
अँ के को कागज हौ?
छैन लु कागज।
कहाँको कागज तल?
यस्तो माथि राजा के
छैन हौ, छैन।
स्कुले केटाकेटी भएकोमा पो कागज हुन्छ।
यो त कान्छी पर त नखाने मान्छे अब।
के हिक्ली हिक्ली खाँदैन त्यत्रो त्यसले।
अहिले एकछिन।
है हामी चाहिँ अब बेलुकाको खानाको साटो खान आँट्दैछौँ सबैजना
ओइ सुरुरो भयो
ल
भएर, केटाकेटीहरूसँग,
के अरे
चाटो पिरो भयो होला।
पर भाउजूहरूसँग।
अहिले म
तर राति भएर पुरा आँखा त बल्दो रहेछ।
एकछिन न,
पिरो भयो
लाइट बिनै उज्यालो देखिन्छ होला त हौ।
अचार पिरो
किन त्यो लाइटले बलेको हो आँखा?
अँ।
लाइटले त बल्छ।
यो राति भएपछि अब त्यसै बल्छ होला नि।
नै नखाने नखाने नक्कली पार्नु कति आएको नि।
अलिक अँधेरो आउँछ नि,
उसको आमाले के जाति युट्युब गर्छ र काउ सिपालु भएछ क्या।
सिधा
मधुरो आउँदो रहेछ के हो। चम्ची दिएछ।
यसलाई यहाँले जसपिला यहाँ बस, म यहाँ बस्नु।
यता यता आउने।
उसलाई उता
आफै हातले खान्छ अरे।
बस्ने।
हात भनेकोलाई म त हातले खान्छु भन्दैछु।
नाक
अब आम्मामा अट्दैन होला फेरि। ला हौ, ठुलो ज्यानको आयो क्यामेरामा फेरि।
ठुलो ज्यानको आयो अट्दैन, सानो ज्यानको आयो अट्दैन।
एकछिन ल।
यहाँ दिनु खोज्दैछु त, यहाँ लगाइदिन्छु।
एकछिन ल।
त्यो झोल नलाइदिनु त।
के एकछिन
ल।
झोल अलिअलि लगाइदिएको हुन्छ त।
कति नलाइदिनु
होइन हौ, झोल चोक्टा आउँछ भन्नु खोजेको, के के बोले बोले है बोले।
लु।
अलिकति पछाडि पछाडि सर त म यहाँ।
पर ओ पर जाऊ, अलि उता जाऊ, उता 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 पर।
तिमीहरू केटाकेटीहरू।
अलिक पर।
ओइ अचार खान्छौ अचार?
अलिक उता।
उता गएर एकचोटि हेर्नु।
ओ कान्छी उता है।
खुट्टा मिलाएर बस्ने।
हेरिदिन्छ। सुपको त फाल्ता खाँदा हुन्छ।
ओ यो लाइट के बाल्नु है?
बाल्न उज्यालो देख्छ, मेरोमा त अलिक अँध्यारो।
मन्जु तामाङले के गर्दैछ फेसबुकमा?
के हो?
उ यहाँनिर मुढामा राख्नु नि त्यो टर्च बालेर।
यहाँ।
म त नुहाइधुवाइ यसले फोन गरेर।
होइन, यता चाहिँ देख्नु पर्ने, उता राखेर के भयो?
यसरी यहाँ यसरी राख्न हौ।
ए लु लु लु, भयो भयो।
यी यो राख्नु। उता तल मुढामा।
उहीँ त्यहाँ राख्नु नि सबैजना।
अनि
ओए भयो त अनि ल।
मार अनि।
लु अब सुरु गर।
सुरु
म त यहीँ
यसरी खै थम्बनेल आमा सबैजना खायो।
यसले पो यो त अनि त्यो गाडी हिजो
जानेको।
किन हाल्दा त सब्जी नै थियो त। भिडियो भन्ने बित्तिकै
होइन, पिरो होला।
सब्जी हौ।
पिरो छ।
खाने सुप।
लगाइदिए त कसले त पिरो छ कि कस्तो छ मान्छे।
दिप्सिकाले यही ओइ राम तेरी।
ओ है मुख ए उयो खै।
यही बुढा दिँदा भयो त।
नदे, खाँदैन त्यसले।
खाँदैन।
खान्छस्?
त यो सबै खान।
खान्छ अरे थोरै।
आमा खाँदैन, म छोरीले ऊ भनिन्छ।
फुन्चुङ।
त्यो त मासुले
अनि अघि नै कहाँ हिलोमा बस्दै हुनुहुन्थ्यो त अनि?
उसले छेक्दैछ।
हिलोमा।
होइन नुहाइदियो।
यता कुकुर बिरालोले नि हेप्छ त हौ अनि।
नमानेर त्यो हिलोबाट निस्किनु।
कहाँ तल?
हिजो त
लु है, रोटी यहीँ निकाल्नु न।
रूपाको खेतको उसमा नि।
त्यहीँबाट खान्छ।
डह्रो छ भन्छ, डह्रो छ छैन।
नरम छ।
अटक्कै भएको थियो मासु।
म तर मासु
खान्न?
खान एउटा भए पनि।
रोटी त खान।
खान्न है यहाँ। झुरुम झुरुमको भएको रहेछ।
यसले कति साह्रो बाह्रो नि।
बारेको होइन हौ, यहाँ अहिले भ्याउँदिनँ म खानु।
एउटा हात त खालिछ त।
होस्।
ह्याप्पी बर्थडे कसको हो?
रविले खाएन कि?
दुइटा लग।
यसरी चुरा लान त।
ओइ
नलग।
मसला खाऊ।
भयो।
माथि माथि त्यो करम करम कर मैले गरेको बेसी खरिएको होला।
भयो।
दुईवटा रोटी मागेर दिएको थिएँ, खोइ कता त्यो खाएर गयो कता गयो रवि?
त्यो त खाएछ। कि बिरालोले दियो? बिरालोले दियो उयोलाई।
त्यसलाई भोलि पड्किन्छ है यस्तो खुवाइदिए त।
रोटी चाहिँ गुलियो भएछ बढी। अचार खानु भाउजूले।
लगाइदिनु थोरै।
बाँधिदिन्छु भनेको छ त, अहिले कहिले लानु भनेछ राति कि।
अन्त
मामासँग चाहिँ पुरै डर लाग्छ। आकाश नै डराए जस्तो।
मासु मासु हात दुख्यो के दुख्यो क्या त चबाउनै हुँदैन त नि यता।
यसको त घरि के दुख्छ घरि के दुख्छ त।
यतापट्टि चबाएको त दुखेर मरिगयो।
किराले खाएको छ होला के?
हो।
किराले खाएको छ।
अघि बिहान मासु खाएको नि भएको खै कता दुख्यो दुख्यो।
यो त चपाइसक्यो अब।
रातिलाई
फेरि यस्तो दाँतमा कानमा त
अचार छ है, खाऊ।
छ हो।
छुटुक्क सगुनेले लाग्छ नि, त्यो लाग्यो भने त साह्रो।
केमा हौ?
राति र गेडागुडी मन।
काँचो पो मन पर्दैन, पाकेको त मनपर्छ।
ए अनि त्यही भएर पो अस्ति त्यो भिजाएको नलगेको र बिर्सेको।
पकाएकै हो त।
बिर्सेको हौ, त्यो त खान्छु, यता गएर ठिक्क हालेको रहेछ नि त।
लगेन सनी ठिक्क अहिले भयो चुप्ला।
भयो।
बिर्सी त गयो।
रोटी हालिदिनु नि।
ल।
होइन, लुडो खेलेको नि त अनि सबै थोक बिर्सेर तान्यो।
यता लगेन।
नफाल्नु नि।
ल साथीहरू, हामी चाहिँ रोटी गफाउँदै खाँदैछौँ। अब खानु चाहिँ टाइमै लाग्छ,
घाउ गरेन भने उम्रिन्छ नि त।
त्यो काली के गर्थे?
त्यही भएर चाहिँ अब 10 मिनट भइसकेछ।
घाउ गरा गर्नु मान्दिनँ अनि दुध निक्लिन्छ भनेर सम्झाएको नि।
यता आमा छोरी चाहिँ खाँदैन, सुत्केरी हेर्ने हो।
यसो यसो सार्दैन अहिले त।
हामी सबैजना यहाँ खाने हो।
अन्त गरेन, किन नगरेको पनि।
अगाएन होला।
भुइँमा काट।
ए भोलिमा छातीमा आइसक्यो।
भिडियोको लागि हेर्नु न, त्यहाँ एउटा मोबाइल, यहाँ एउटा मोबाइलको बत्ती।
भोको।
यहाँको बाल्दा त आँखा बलिगयो त झलल।
त्यसले गर्दा आँखा बल होला हौ, बोक्सी बुढी जस्तै।
त्यही भएर नि अघि नै भएको। यहाँ त बलेन अहिले त।
बोक्सी बुढी जस्तै।
ल यस्तो छ है आजको।
हामी पनि झिमरको नातिनी, हामी पनि झिमरको नातिनी, केटा त पाइन्छ जति नि।
रोटी यति छ अब। ल साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भन्दैछु। अहिले चाहिँ बेलुकाको 9:30 हुन आँटिरहेछ। अनि यहाँ भाउजू दिदीहरू हुनुहुन्थ्यो नि त। अनि रोटी खाइसकेपछि चाहिँ हामी नि हल्का यसो गफहरू गरियो। त्यही भएर चाहिँ सबैजना गइसक्नु भयो। अहिले चाहिँ हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।